खाना खान उठ्नु। ए बुढो, खाना खान उठ्नु के?
खान्न म त। गङ्गु छेत्रीको त्यो पोलेको मासु जस्तो देख्दाखेरि मलाई त यहाँ वाक्कै आएको छ, यति दिन भइसक्यो। खान्न म त। पोलेको मासु जस्तै। सुत्न देऊ। जति नै गोरा मान्छे त्यति नै खतरा सामान क्या, खानै नमिल्ने क्या। अब खाना खाने बेलामा पनि वाक्कै आउने के, त्यो के गरेको हो तिमीले भने। हाम्रो गङ्गु छेत्री बहिनीलाई चाहिँ शर्मिला बाइबाले चाहिँ दिनुभएको चाहिँ डायलग छ है। मान्छे एकदमै गोरो स्वर्गकी अप्सरा जस्तै भए पनि, झलक्कै धपक्क बोलेकी भए पनि, तर उसको सामान भने चाहिँ एकदमै कुहिएको के। धेरै उनले चाहिँ अब धेरै खसी बोकाहरूको मासु खाने भए पछाडि चाहिँ अलिकति धेरै चाहिँ पोलेको मासुहरू बढी खाँदो रहेछन् कि जस्तो लाग्यो कि मलाई। जुन दिनदेखि चाहिँ जब उसको भिडियो चाहिँ भाइरल भएको थियो त्यो दिनदेखि चाहिँ मैले बिहानदेखि बेलुकासम्म करिब 10 पटक मैले मेरो युट्युबहरू फेसबुकहरू खोलेर हेर्न थाल्छु कि त्यतिखेर यता पनि गङ्गु छेत्री उता पनि गङ्गु छेत्री, पोलेको मासु जस्तो सुकुटी जस्तो ह्यान त्यान यताउताको यो हेर्दा हेर्दै मेरो टाउको नै खराब भइसकेको छ कि साथीहरू। जब मैले चाहिँ खाना खाने गर्छु त्यतिखेर पनि मैले चाहिँ पोलेको मासु सम्झिँदाखेरि चाहिँ ओहो साथीहरू, त्यो खाना लागेको त्यो भात पनि फर्केर आउँछ कि, त्यति साह्रै पनि नहुनु नि हौ। ए गङ्गु बहिनी, अरू हामीले तिमीलाई केही पनि भन्नु छैन, तिमी पनि हाम्रो दिदीबहिनीहरू जस्तै हौ। तिमी पनि जहाँसम्म मैले हल्लामा सुनेको तिमीले चाहिँ आफ्नो जुन यो तिम्रो पर्सनल भाइरल भएको भिडियो छ त्यो चाहिँ तिमीले चाहिँ आफ्नो टिकटकर आफ्नो चाहिँ गिफ्टरलाई चाहिँ एउटा गिफ्टको रूपले चाहिँ तिमीले दिएको भनेर चाहिँ तिमी यहाँ चाहिँ अहिले धेरै भिडियोहरूमा पनि भन्ने पाइएको छ। र तिमीले भन्छौ कि अहिले चाहिँ म चाहिँ कुनै फायर भएकी छैन, मलाई चाहिँ त्यति केही टेन्सन परेको छैन, म सन्केकी छैन, जुन दिन चाहिँ म सन्किन्छु त्यो दिन चाहिँ मैले केस फाइल गर्छु भन्छौ कि। जब यो केस चाहिँ तात्तातै हुँदाखेरि चाहिँ तिमीले त्यो केस गरे पो बल्ल त्यो लाग्छ त। अब मान्छे पोलेको मासु खाइसक्यो, त्यो निगलेर त्यो खाएर पचाइसकेर आन्द्रा भुँडीभित्र गइसके पछाडि तिमीले केस हालेर के गर्छौ? जे गर्नु छ छिटै गर। अनि तिमीले एउटा भिडियोमा आफै भनेकी पनि छौ कि त्यो मेरो अहिले भाइरल भएको भिडियोमा चाहिँ मेरो यो हातमा चाहिँ यस्तोमा ट्याटु छैन भनेर है, त्यो चाहिँ पहिलाको भिडियो हो भनेर भनेको छौ है। जहाँसम्म चाहिँ तिम्रो बोलीहरू कुराहरू सुन्दाखेरि चाहिँ यस्तो पनि लाग्न थाल्छ कि हामीहरूलाई है, ताकि तिमीले अहिले पनि तिम्रो चाहिँ आफ्नो जुन त्यो अहिलेको जस्तै भाइरल भिडियोहरू चाहिँ कुहिएको सामानहरू देखाएर अरूलाई पनि भिडियो थुप्रै भिडियोहरू चाहिँ पठाएको जस्तो चाहिँ तिमीले आफूले नै आफ्नो ह्याबिटहरू देखाउँछौ कि तिमीले बानी व्यवहारहरू। किनकि तिमीले भन्छौ यो चाहिँ अहिले चाहिँ मेरो हातमा चाहिँ ट्याटु छ, त्यो चाहिँ पहिलाको भिडियो हो रे है। अब त्यस्तो चाहिँ यदि तिमीलाई चाहिँ अब आफ्नो इज्जतसँग अलिकति माया छ, तिमीलाई तिम्रो बाबा मम्मीले जन्माउनु भयो, बच्चादेखि अहिलेसम्म यति ठुलो बनाउनु भयो, छोरीले के के गर्ला, राम्रो तरिकाले पढ्ला, राम्रो ठाउँमा जागिर खाला भन्ने हरेक बाबाआमाको चाहिँ सपना हुन्छ होइन। त्यो सपनालाई चाहिँ हरेक नेपाली नागरिकहरूले चाहिँ मरेर जाँदाखेरि पनि छोपेर लाने सामानलाई चाहिँ तिमीले जे पर्ला त्यही टर्ला भनेर चाहिँ जब तिमीले चाहिँ आफ्नो पर्सनल कुराहरू चाहिँ तिमीले चाहिँ पर्सनल सामानहरू देखाएको छौ, त्यस्तो चाहिँ कहिल्यै पनि नगर। जति सक्दो चाहिँ छिटो तिमीले केस फाइल गर, होइन भनेदेखि चाहिँ जब तिमी नै हार्न पुग्छौ यो केसमा, हामीलाई चाहिँ एउटा विदेशी दाजुभाइहरूको चाहिँ तर्फबाट तिमीलाई चाहिँ यही छ हाम्रो सन्देश। र अब पनि मैले तिमीलाई के भन्न चाहन्छु भनेदेखि यदि तिम्रो साथीहरूलाई गिफ्टरको रूपमा चाहिँ त्यसरी तिमीले चाहिँ आफ्नो शरीर नै बेचेर आफ्नो शरीर नै देखाएर तिमीले कमाएको धन छ भनेदेखि चाहिँ त्यो धन जुन दिन चाहिँ तिमीले करोडौँ रुपियाँ कमाउँछौ त्यतिखेर तिमी चाहिँ बाहिर बाटोमा हिँड्दाखेरि गङ्गु छेत्री नामले होइन, तिमी चाहिँ एउटा नराम्रो नामले चाहिँ तिमी चिनिन पुग्छौ। जब तिम्रो समाजमा इज्जत नै छैन भने तिमीसँग कमाएको लाखौँ करोडौँ धनले केही गर्न सक्दैन। हेर गङ्गु छेत्रीजी, अब चाहिँ तिमी जे गर्नुपर्ने हो तिम्रो आफ्नो लेभलले गर। र हामी चाहिँ तिमीलाई यति भन्न चाहन्छौँ कि यदि तिम्रो अब पनि अरू पनि नयाँ भिडियोहरू पनि तिमीले आफ्नो साथीहरूलाई सेयर गरेको छौ भनेदेखि उनीहरूलाई तिमीले हात जोडेर हुन्छ कि खुट्टा ढोगेर हुन्छ कि कसरी हुन्छ त्यो भिडियो चाहिँ सकेसम्म चाहिँ डिलिट गर्न लगाऊ, होइन भनेदेखि चाहिँ तिमीले चाहिँ को कोलाई दिएकी छौ त्यो चाहिँ सामानहरू चाहिँ तिमीले चाहिँ आफ्नो साथीहरूलाई गएर अथवा पुलिस केसमा गएर चाहिँ तिमीले गर्न सक्छौ। होइन भनेदेखि अहिले त धेरै जस्तो नेपाली केटाहरूले यो पनि भ्रम भइसक्यो कि यो पनि भन्न लागिसक्यो कि जति नै गोरा मान्छे त्यति नै खतरा सामान क्या, खानै नमिल्ने क्या। अब खाना खाने बेलामा पनि वाक्कै आउने के, त्यो के गरेको हो तिमीले भने। धेरै पोलेको मासु चाहिँ नखाऊ र आफ्नो सामानलाई पनि जतन गर। बल्ल तिमी चाहिँ 19-20 वर्ष सानो केटी मान्छे है, हाम्रो चाहिँ यही छ भनाइ। र ती जति सक्छौ छिटो तिमीले चाहिँ आफ्नो चाहिँ जति पनि त्यो भिडियोहरू भाइरल गराएको छौ उनीहरूलाई चाहिँ केस गर्ने हो कि के के गर्ने हो तिमीले गर्दै गर। र तिम्रो अरू पनि भिडियोहरू भाइरल भएको छ भनेदेखि चाहिँ त्यस्तो तरिकाले लिक गर्न नभन है। अनि मैले चाहिँ हाम्रो दाजुभाइहरूलाई चाहिँ के पनि भन्न चाहन्छु भनेदेखि।
अब तपाईहरुको पनि आफ्नो अब हामी आफै जन्मेर आएको ठाउँहरू नै अब तपाईहरुले फेरि पनि हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ अब त्यतातिर गएर हेर्दा पनि हुन्छ हैन। तर साथीहरू कहिल्यै पनि यसरी अब जब भाइरल बन्यो यस्तो उस्तो भिडियोहरू हैन, हो लिक भयो भाइरल भयो भिडियो, तपाईहरु चाहिँ पर्सनल हेरिहाल्नु भयो, त्यो झुकिएर आयो, तपाईहरुले देख्नै नपर्ने कुरा मरेर जाँदाखेरि छोपेर लाने कुरा तपाईहरुको अगाडि आयो, एउटा अचानक एउटा सानो एक्सिडेन्ट तरिकाले चाहिँ तपाईहरुको आँखाले त्यो भिडियो हेर्न पुग्यो। तर प्लिज म तपाईहरुलाई चाहिँ दुई हात जोडेर चाहिँ म बिन्ती गर्छु, त्यो भिडियोको लिङ्क चाहिँ कतै पनि सेयर नगर्नु होला, किनकि एउटा गङ्गु बहिनी पनि हाम्रो नेपाली हाम्रो चाहिँ एउटा बहिनी दिदीबहिनीहरू जस्तै हो है, उसको इज्जत पनि हाम्रो दिदीबहिनीहरूको जस्तै हुन्छ। ऊ चाहिँ अहिले एउटा आफ्नो चाहिँ अब जवानी शरीरभित्रको एउटा उम्लिएको जवानी तातो रिस र तातो पानीले गर्दाखेरि चाहिँ उसले चाहिँ अहिले के हो राम्रो के नराम्रो भन्ने कुरा चाहिँ त्यति राम्रोसँग छुट्याउन सकेको छैन जस्तो लागेको छ। त्यसैले उसको भिडियो चाहिँ त्यति सेयर नगरौँ, किनकि यो कुराको पश्चाताप भने उसलाई चाहिँ केही समय पछाडि उसको अलिकति उमेर बढ्दै जाँदा उसको विवाह भइसके पछाडि अथवा उसको विवाह हुने बेलामा चाहिँ उस आफैलाई नै चाहिँ एकदमै पछुतो हुनेछ है। त्यसैले साथीहरू यो भिडियोलाई चाहिँ जति सक्नुहुन्छ त्यति चाहिँ हाम्रो नेपालका सबैजनालाई चाहिँ सेयर गरिदिन नबिर्सिनु होला। र हाम्रो शर्मिला बाइबालाई पनि मैले के भन्न चाहन्छु भनेदेखि उहाँले भन्नुभएको छ कि मेरो पनि एकदमै राम्रो छ, तर मैले चाहिँ यो कसैलाई देखाउन चाहदिनँ हैन। अब एउटा नारी भएर चाहिँ नारीलाई नै त्यस्तो तरिकाले हेपेर चाहिँ नबोलाउँ हैन, उसले पनि जानी बुझी सबैको दर्शकहरूको सामुन्ने कन्सर्टमा गएर देखाएको चाहिँ कुनै होइन। अब अहिलेको सामाजिक सञ्जालमा चाहिँ सानो कुराहरू पनि ठुलो बनाउनको लागि अब यो हरेक मान्छेहरूले चाहिँ अब त्यत्तिकै नै भाइरल बनाइदिइहाल्छन् हैन। र अहिले मैले जति पनि भन्छु 100मा 60% मान्छेहरूले चाहिँ आफ्नो श्रीमानहरू विदेश हुँदाखेरि अथवा आफ्नो बोयफ्रेन्डहरू चाहिँ अलिकति टाढा लङ डिस्टेन्समा बस्दाखेरि चाहिँ उनीहरूले चाहिँ यस्तो कामहरू चाहिँ गर्ने गरेका हुन्छन्। र यो उनले मात्रै गरेकी पनि उनको भिडियो मात्रै भाइरल भएको पनि होइन, धेरैजनाको भिडियोहरू चाहिँ यस्तो भइसकेको छ। उहाँलाई चाहिँ अलिकति हौसला दिउँ। र म के भन्न चाहन्छु भनेदेखि उसको पनि अहिले अलिकति दिमाग नभएको हुनाले चाहिँ उसले चाहिँ आफ्नो चाहिँ अलिकति केही अब डरेको मासुहरू यताउता लिकहरू गराउन उ गर्यो होला हैन। अब त्यो देखाउन अब उसले अब आफ्नो पर्सनल प्राइभेट मान्छेलाई देखाएको कुरा सबैतिर लिक हुन्छ भनेर त देखाएको होइन होला बिचरा, यो चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङ भएको उसबाट। त्यसैले साथीहरू उसको भिडियोलाई लिएर चाहिँ ट्रोलहरू धेरै नबनाउनुहोस्, धेरै मजाकहरू नबनाउनुहोस् हैन। कसैको जिन्दगीको सवाल छ, नारीको इज्जत एकपटक गइसके पछाडि अर्को पटक कहिल्यै पनि आउँदैन, एउटा सियोको टुप्पो जस्तै हुन्छ नारीको इज्जत भनेको, एकपटक जो भाँचियो कि त्यस पछाडि त्यसलाई जोडाउनु मिल्दैन है। त्यसैले साथीहरू यो भिडियो तपाईहरुलाई कस्तो लाग्छ, यदि तपाईहरुलाई चाहिँ मेरो कुराहरू ठिक लाग्यो भनेदेखि सम्पूर्ण साथीहरूलाई चाहिँ यो भिडियो र नेपालभरि चाहिँ यो भिडियोलाई सेयर गरिदिन नबिर्सिनु होला। मिल्नेछु अर्को यस्तै नयाँ भिडियोहरूमा। तपाईहरुलाई त थाहा नै छ, आज मैले यो च्यानलमा चाहिँ मैले चाहिँ त्यस्तै अब थरी थरी यौन सम्पर्कका बारेहरूमा र आफ्नो श्रीमतीलाई चाहिँ कसरी यौन सन्तुष्टि दिन सकिन्छ भन्ने टपिकहरूमा चाहिँ मैले रेगुलर रूपमा भिडियो अपलोड गरिराख्ने थिएँ। तर यतिखेर चाहिँ मेरो अरू पनि च्यानलहरू अलिकति ह्यान्डल गर्न नसकेको हुनाले चाहिँ मैले चाहिँ यो च्यानलमा भिडियोहरू चाहिँ एक महिना पछाडि मात्रै बनाएको छु। त्यो पनि अहिले यो हाम्रो गङ्गु छेत्रीको बहिनीको काण्डमा चाहिँ एकदम बोल्न मन लाग्यो र मात्रै बोलेको हुँ है। त्यसैले वेट गर्नु होला, यो हाम्रो च्यानलमा चाहिँ एकदमै बबाल बबाल चाहिँ भिडियोहरू आउनेछ यौन सम्बन्धी है। अब चाहिँ हामीहरू चाहिँ बाहिर अहिलेसम्म चाहिँ मैले अब पर्सनल रूपले यस्तै अब कुनै एउटा काउन्टरमा सपिङ कम्प्लेक्सहरूमा बसेर बनाउने थियो भनेदेखि अब चाहिँ बाहिर पब्लिकहरूमै गएर चाहिँ है यौन सम्पर्कहरूको चाहिँ कसरी गर्ने अथवा कस्तो तरिकाले गर्दाखेरि चाहिँ आफ्नो श्रीमतीलाई सन्तुष्टि दिन सकिन्छ र कुनै पनि केटीहरूलाई कस्तो केटीहरूलाई चाहिँ पट्याउन अथवा कस्तो केटीहरूले चाहिँ राम्रो तरिकाले अब यौन सन्तुष्टि दिन्छ भन्ने कुराको बारेमा चाहिँ बाहिर पब्लिकसँगै गएर सिधै चाहिँ हामीले चाहिँ पूछताछ गर्ने र त्यसैलाई चाहिँ हामीले त्यही तरिकाको भिडियोहरू चाहिँ हामीले चाहिँ योभन्दा पछाडि चाहिँ कन्टिन्यू गर्नेछौँ। त्यसको लागि चाहिँ मैले सबै सेटअप रेडी गर्दैछु साथीहरू है। अहिलेको लागि चाहिँ बिदा हुन्छु, हस्त नमस्कार,